एमाले र नेकपाबीच प्रदेश सत्ता सहकार्यका लागि सहमति भए पनि सो अनुसार कार्यान्वयन अघि बढेको छैन। प्रदेशको सत्ता राजनीतिमा देखिएको अन्यलता र दलभित्र बढेको विवादले यो समस्या निम्त्याएको छ। कर्णाली प्रदेशमा मुख्यमन्त्री नियुक्त भए पनि मन्त्री परिषद विस्तार हुन नसक्दा सरकार अनिर्णयको बन्दी बनेको छ। यही बेला शीर्ष नेताबाट 5 बुँदे सर्कुलर जारी भएपछि अब यो समस्या समाधान हुने विश्वास गरिएको छ। यस निर्देशनले मन्त्रालय बाँडफाँडमा प्रदेश सभा भित्रका दलको सिट संख्यालाई मुख्य आधार बनाउने र मुख्यमन्त्री प्राप्त नगर्ने दललाई पहिलो मन्त्रालय छनौटको अवसर दिने स्पष्ट व्यवस्था गरेको छ। गत साउन 9 गते एमाले र नेकपाबीच भएको 3 बुँदे सहमतिलाई कार्यान्वयन गर्ने क्रममा दुई दलले प्रदेश सरकार सञ्चालनका लागि 5 बुँदे मोडेल अघि सारेका हुन्। विशेष गरी प्रदेश सरकार गठनपछि मन्त्रालय बाँडफाँडमा देखिँदै आएको विवादलाई निश्चित प्रक्रिया मार्फत टुङ्गो लगाउने उद्देश्यले नयाँ व्यवस्था गरिएको बताइएको छ। यो हिसाबले हेर्दा केन्द्रभन्दा प्रदेशको सत्ता भागभण्डा निकै पेचिलो देखिएको छ।
काङ्ग्रेससितको सहकार्य नतोडिकन अरूलाई पनि मिलाउने काम गरे भए हुन्थ्यो। तर यो जनतामा सत्ता लोलुपता बारे यद्यपि बाध्यता हुनसक्छ, तर सत्ता लोलुपताबारे वितृष्णा भएको अवस्थामा फेरि पनि उही पुरानै तरिकाले अनि प्रदेशमा चाहिँ सहकार्य गर्ने भन्ने, त्यसपछि चाहिँ किचलो हुने, केन्द्रबाट चाहिँ हस्तक्षेप गर्नुपर्ने, यो चाहिँ दुःख लाग्दो कुरा हो। यस्तोमा चाहिँ खेलमा नफसी हुन्थ्यो। तर यो सत्ता भन्ने कुरा चाहिँ कस्तो रहेछ भने भर्खरै एक वर्ष अगाडि जे भोगियो त्यसबाट पनि चेतना नलिने अवस्था देखा पर्यो। यो चाहिँ दुःखद हो।
नयाँ निर्देशन अनुसार प्रदेश सरकार गठन गर्दा सम्बन्धित प्रदेश सभामा रहेका सबै दलको सिट संख्या मुख्य आधार हुनेछ। दलहरूको प्रदेश सभा सदस्य संख्याको अनुपातका आधारमा मन्त्रालय बाँडफाँड गरिनेछ। यस्तै मुख्यमन्त्री र सभामुखको जिम्मेवारीलाई समेत समग्र राजनैतिक शक्ति सन्तुलनको हिसाबमा समावेश गरिने व्यवस्था गरिएको छ। मन्त्रालय छनौटको क्रम समेत शीर्ष नेतृत्वले स्पष्ट पारेको छ। अब मुख्यमन्त्रीको जिम्मेवारी नलिने दलले पहिलो मन्त्रालय छनौट गर्नेछ। त्यसपछि मुख्यमन्त्री पाउने दलले दोस्रो मन्त्रालय रोज्नेछ। त्यसपछि भने दुवै दलले पालैपालो मन्त्रालय छनौट गर्दै जानेछन्। यसअघि प्रदेश तहमा सरकारको नेतृत्व र मन्त्रालयको संख्यालाई लिएर दलहरूबीच फरक फरक दाबी हुने गरेका थिए, जसका कारण सरकार गठन भए पनि लामो समयसम्म मन्त्री परिषद विस्तार हुन नसक्ने तथा मन्त्रालय बाँडफाँडका विवाद हुने अवस्था देखिँदै आएको थियो। यो निर्देशनले यस्तो विवादलाई निश्चित मापदण्डका आधारमा समाधान गर्ने प्रयास गरेको छ।
पार्टीले एउटा निर्णय गरेर पठाइसकेपछि त्यसलाई त दृढतापूर्वक कार्यान्वयन गर्नलाई अनि मैले त के बुझिनँ भने मन्त्री पनि पहिलो नम्बर दोस्रो नम्बर त्यस्तो हुन्छ र सबै मन्त्री समान हुन् नि। नेताहरूले जो अहिले पनि फेरि भागभन्डाको सन्देश दिने हिसाबबाट यो चिजहरू जे गइरहेको छ यो गलत छ। अहिले हामी एज it is अवस्थामा चाहिँ सातै प्रदेशमा चाहिँ काम गर्ने र जनताको घर दैलोमा जाने कुरा चाहिँ प्राथमिक कामको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ।
दुई दलको सहकार्यबाट मात्रै प्रदेश सरकार गठनका लागि आवश्यक बहुमत नपुग्ने अवस्थामा भने तेस्रो दललाई समेत सरकारमा सहभागी गराउन सकिनेछ। तेस्रो दलको सहभागितामा मन्त्रालय बाँडफाँड गर्दा सम्बन्धित दलहरूसँग आपसी समझदारी गरिनेछ। त्यसपछि बाँकी मन्त्रालयमा भने मुख्यमन्त्री नपाउने र मुख्यमन्त्री पाउने दलबीच तय गरिएको पालैपालो छनौटको प्रक्रिया लागू हुनेछ। प्रदेश सरकारलाई प्रभावकारी र स्थिर रूपमा सञ्चालन गर्न एमाले र नेकपाले न्यूनतम साझा प्रतिबद्धता निर्माण गर्ने निर्णय समेत गरेका छन्। प्रदेशको राजनीतिक स्थिरता, सुशासन, समृद्धि र विकासलाई प्राथमिकता दिँदै साझा प्रतिबद्धता सार्वजनिक गर्ने र सोही आधारमा सरकारको कार्य सम्पादन अघि बढाउने उनीहरूको भनाइ छ। प्रदेशको सत्ता राजनीतिमा केन्द्रको हस्तक्षेप कति मान्य हुन्छ भन्ने कुरा हेर्न बाँकी नै छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।